सम्पत्ति शुद्धिकरणको नाममा नक्कली मुद्दा सिर्जना गरेर कसैलाई दुःख दिने, जबरजस्ती हिरासतमा राख्ने, जबरजस्ती जेल पठाउन षड्यन्त्र गर्ने यी गतिविधिहरूबाट सरकार बाहिर निस्किन जरुरी छ। यही हो प्रतिशोधपूर्ण राजनीति भनेकै यही हो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा नाराबाजी जताततै भइरहेको छ। जहाँ जानुहुन्छ केपी शर्मा ओली त्यहाँ नाराबाजी भइरहनुको कारण के हो? समीक्षाको विषय हो। प्रधानमन्त्री केपी ओलीसँग पक्कै पनि जनताप्रतिको जवाबदेहिता हुनुपर्छ। जनताप्रति जवाबदेही भएर काम गर्नुपर्छ। तिहाई बहुमतको प्रधानमन्त्री भए भन्दैमा र नेपाली काङ्ग्रेसको साथ पाए भन्दैमा जबरजस्तीपूर्वक जसलाई पनि पेलेर अगाडि बढ्न खोज्ने जो प्रधानमन्त्री केपी शर्मा ओलीको रवैया देखा परेको छ, यो रवैया आपत्तिजनक छ। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आपत्ति जनाइसक्नुभयो र निवर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि आपत्ति जनाइसक्नुभयो। अहिले राष्ट्रिय मानव अधिकार आयोगले प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई बयानको लागि बोलाइसक्यो। बसन्त कुँवरजीले राष्ट्रिय मानव अधिकार आयोगको अवज्ञा गर्ने कि नगर्ने, बयानको लागि मानव अधिकार आयोगले बोलाइसकेपछि त्यो आयोगको सम्मान गर्ने कि नगर्ने, यसतर्फ पनि प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण पुग्नु पर्दछ। नेपाली काङ्ग्रेसको समर्थक भएकै कारणले गर्दाखेरि प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई कुनै कानुन आकर्षित नहुने हो। एउटा पूर्व गृहमन्त्री जस्तो हैसियतको व्यक्तिप्रति जुन दुर्व्यवहारपूर्ण गतिविधि भयो, त्यो गतिविधिको जतिसुकै निन्दा गरे पनि पुरा हुँदैन। जुन गतिविधिमा प्रत्यक्ष रूपमा प्रहरी महानिरीक्षक बसन्त कुँवर र चितवनका प्रहरी प्रमुखको संलग्नता देखियो, तथापि चितवनका प्रहरी प्रमुखभन्दा पनि प्रहरी महानिरीक्षक बसन्त कुँवरको प्रत्यक्ष संलग्नता देखियो भन्ने कुरा छर्लङ्ग छ। चितवन प्रहरीले जो विज्ञप्ति नै जारी गरेको छ त त्यसो भए जबरजस्ती आरोप लगाएका हुन् रवि लामिछानेले। बिल्कुल कल्पनै गर्न नसकिने कुरा कि कमसेकम रवि लामिछानेले आपत्ति जनाएका हुन्, आपत्ति जनाउँदै थिए, म यो रातमा जाँदैन। हिजो पर्सा पुर्याइएको छ। आज रवि लामिछानेको बयान सुरु हुनेछ, सम्भवतः आजै बयान सकिनेछ। खासै केही छैन त्यहाँ पनि, जे अरू 4 जिल्लाहरूमा बयान गराइयो त्योभन्दा फरक केही पनि छैन। त्यहाँबाट पनि गोर्खा मिडिया प्रालीमा जीबी राईले रकम लगेका छन्। त्यो रकम लग्नेमा रवि लामिछानेको कुनै संलग्नता छैन। रवि लामिछाने प्रबन्ध निर्देशकको हैसियतबाट गोर्खा मिडिया प्रालीमा काम गरेको कारणले र त्यहाँ गोर्खा मिडिया प्रालीमा काम गर्ने क्रममा चेकहरू काटेको कारणले अथवा त्यहाँ बजेट चलाएको कारणले त्यो सहकारीको रकम आएको थियो, त्यो रवि लामिछानेले अपचलन गर्यो। यो मनगढन्ते आरोप अहिलेका सत्तासीन राजनीतिक दलका नेताहरूले लगाइरहेका छन्। यसमा मैले पहिले धेरै पटक चर्चा गरिसकेको छु, नेपाली काङ्ग्रेसको मिसनमा केपी ओली घिसारिनु भएको छ। नेपाली काङ्ग्रेसले 2 महिनासम्म संसद अवरोध यही कारणले गरेको थियो। के कारणले? रवि लामिछानेले सहकारीको रकम अपचलन गरे, त्यसकारण रवि लामिछानेका विरुद्धमा संसदमा छानबिन समिति बनाउनु पर्यो। कि रवि लामिछानेले गृहमन्त्रीबाट राजीनामा गर्नु पर्यो कि छानबिन समिति बनाउनु पर्यो। मसँग प्रमाण छ, रवि लामिछानेले 1 अरब रुपियाँ सहकारीबाट कर्जा लिएको प्रमाण मसँग छ भनेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा चिच्याउनी गरिरहनु भएको थियो। एकपटक होइन, दर्जनौँ पटक उहाँले निकै बहादुरी देखाइरहनु भएको थियो त्यहाँ। त्यो बहादुरीलाई उहाँले अहिले पुष्टि गर्न चाहिँ सक्नु भएको छैन। रवि लामिछानेले भनिराख्नु भएको छ, कतै त आउला, म जहाँ जहाँ बयान गर्न जान्छु त्यहाँ गगन थापाजीले देखाउँछु भनेको प्रमाण आइहाल्छ कि, म त्यो प्रमाणको खोजीमा छु, त्यो प्रमाण किन आइरहेको छैन, त्यो प्रमाण देखाइदिए हुन्थ्यो। मेरो विरुद्ध मुद्दा लगाउनको निम्ति सबभन्दा राम्रो आधार त त्यही प्रमाण बन्ने थियो, किन पेश भइरहेको छैन भनेर रवि लामिछानेले बयानकै क्रममा पनि जिल्ला अदालतमा न्यायाधीशको अगाडि उभिएर बोल्दाखेरि त्यो कुरो पनि बोल्नु भएको छ। गत आइतबारको दिन रवि लामिछानेले यो कुरो कास्की जिल्ला अदालतमा पनि बोल्नुभयो। तर गगन थापाले सुन्नुहुन्न, मैले प्रमाण पेश नगरेको भए रवि लामिछाने यति लामो समयसम्म हिरासतमा बस्ने गर्नुहुन्थ्यो भनेर बोल्ने गर्नुभएको छ। अहिले पनि सञ्चार माध्यमहरूसँग अन्तर्वार्ताको क्रममा होस् अथवा अन्य विभिन्न ठाउँमा बोल्ने मौका पायो कि गगन थापाको अभिव्यक्ति यही छ, मैले प्रमाण पेश नगरेको भए रवि लामिछाने यति लामो समयसम्म प्रहरी हिरासतमा बस्नु पर्थ्यो। किन प्रहरी हिरासतमा राखिएको छ भन्ने प्रश्न उठिरहेछ। के कारणले यो मुद्दा चलाइयो? कहाँ छ त सहकारीको रकम रवि लामिछानेले अपचलन गरेको प्रमाण? खोजी त्यो जो गगन थापाले संसदको बैठक कक्षमा उभिएर त्यत्रो सङ्ख्यामा प्रतिनिधि सभाका सदस्यहरूका अगाडि देशव्यापी रूपमा अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेको त्यो प्रतिनिधि सभाको प्रत्यक्ष प्रसारण लाजै नमानेर जो पेपर हल्लाइराख्नु भएको थियो, यी मेरो प्रमाण, रवि लामिछाने विरुद्धको प्रमाण, रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण मेरो मानिसहरूलाई खबर गर्न देऊ, स्वाभाविक रूपमा भन्छ मान्छेले। त्यो ड्राइभरसँग सोधे पनि हुन्छ जुन ड्राइभरले रवि लामिछानेलाई पोखरातिर लैजाँदै गर्दा गाडी चलाएका थिए। मैले हिजो पनि चर्चा गरेको छु, सीसी क्यामेराहरू हेर्न सकिन्छ। त ती जुन खालका हरकतहरू भए ती हरकतहरूले रवि लामिछानेप्रति दुर्व्यवहार भइरहेको छ भन्ने पुष्टि गरिरहेका छन्। नक्कली मुद्दा सिर्जना गर्न जो खोजिएको छ, सहकारी ठगी पनि प्रमाणित भएन, सङ्गठित अपराध पनि प्रमाणित भएन। जुन अभियोगमा सुरुमा पक्राउ पुर्जी जारी गरिएको थियो त्यो अभियोग प्रमाणित नभएपछि त्यो व्यक्ति विरुद्ध लगाउन खोजिएको अभियोग ठहर भएन। ठहर नभएपछि अनावश्यक किसिमको हिरासत किन, पटक पटक म्याद थपाइराख्ने किन? अदालतले म्याद थप्ने कुरा त अदालतसँग म्याद थपी पाऊँ भनेर माग गर्न गइसकेपछि अदालतले म्याद थप्नु उसको कर्तव्य बन्न जान्छ। त म्याद थपी पाऊँ भनेर पटक पटक किन यो धृष्टता गरिराखेको छ सरकारले? यो सबभन्दा जटिल प्रश्न अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको अगाडि उभिएको छ। हुन त केपी शर्मा ओलीले नयाँ उदाएका राजनीतिक शक्ति व्यक्तिहरूलाई विभिन्न कोणबाट अपहेलित गर्दै उनीहरूको विरुद्धमा बकवास बोल्दै आइरहनु भएको छ। झापामा गएर भ्यू टावरको उद्घाटन गर्ने बेलामा पनि उहाँले बोल्नुभयो, हिजो पनि मैले चर्चा गरिसकेको छु। नर्कटसँग तुलना गर्नुभयो उहाँले नयाँ राजनीतिक शक्ति र व्यक्तिहरूलाई। यस्तो अपशब्द एउटा सम्मानित प्रधानमन्त्रीको हैसियतमा रहेको व्यक्तिले एउटा देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको प्रत्यक्ष रूपमा मुछिएको, उनीहरूले रकम अपचलन गरेको, सहकारी सञ्चालन गरेको प्रष्ट रूपमा आइसकेको छ, तर उनीहरूलाई कारबाहीको दायरामा नलिने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री माननीय रवि लामिछानेका विरुद्धमा जे गतिविधि भइरहेको छ यसप्रति मेरो ध्यानाकर्षण भएको छ। म बाहिर देशमा गएको बेलामा चितवनबाट पोखरातर्फ लैजाने बेलामा पूर्व गृहमन्त्री रवि लामिछानेलाई अलि ज्यादतीपूर्ण व्यवहार भयो भन्ने जो जानकारी पाएँ, यसबाट म दुखी भएको छु, म स्तब्ध भएको छु। सरकारले यस्तो हरकत गर्न हुँदैन, यो गलत काम हो, यस्तो दुर्व्यवहार आपत्तिजनक छ भनेर नारायण काजी श्रेष्ठले पनि सामाजिक सञ्जालमै सार्वजनिक गर्नुभएको छ। अब यी दुई नेताहरूबाट आएका अभिव्यक्तिहरूले नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिलाई आँखा खोल्छ कि खोल्दैन, उनीहरूको कान खुल्छ कि खुल्दैन, र प्रधानमन्त्री केपी शर्मा ओलीको आँखा खुल्छ कि खुल्दैन? के हो रवि लामिछानेको गल्ती? कहाँ सहकारीको रकम अपचलन गरे रवि लामिछानेले? खोइ त्यो गगन थापाले देखाउन खोजेको प्रमाण, संसदमा हल्लाएको प्रमाण, त्यो प्रमाण छ भनेपछि प्रमाण छ, मुद्दा लाग्दैछ यसैको आधारमा भनेर देखाइदिनु पर्यो। होइन भने नयाँ नक्कली मुद्दा किन सिर्जना गर्न खोजिँदैछ? यसको जवाब कसले दिने? प्रधानमन्त्री केपी शर्मा ओलीसँग यसको जवाब के छ? जवाब त दिनुपर्ने उहाँले हो नि त। उहाँले आफै पनि बोल्नु भएको थियो रवि लामिछानेबाट सहकारीको रकम अपचलन भएको छैन भन्ने कुरा। अहिले के मुद्दा लगाइँदैछ त रवि लामिछानेलाई? सम्पत्ति अध्यक्षको हैसियतमा रहेको व्यक्तिले यस्ता अभिव्यक्तिहरू दिन मिल्छ कि मिल्दैन? यसले एउटा कम्युनिस्ट आन्दोलनको बेइज्जत गर्छ कि गर्दैन? कम्युनिस्ट पार्टीको अध्यक्षबाट बोल्न हुने शब्द कस्ता हुन्, बोल्न नहुने शब्द कस्ता हुन्, यसतर्फ गम्भीर बन्नुपर्ने हो कि होइन? प्रधानमन्त्री केपी ओलीले यसलाई अलि गम्भीरतापूर्वक लिन जरुरी छ, किनभने कम्युनिस्ट आन्दोलन भनेको केपी ओलीको निजी आन्दोलन होइन। कि त कम्युनिस्ट आन्दोलनको अगुवाई गर्न छोड्नु पर्यो, कम्युनिस्ट पार्टीको नामै छोड्नु पर्यो। नेकपा एमाले किन भन्ने? नेकपा एमाले भनिसकेपछि, नेकपा जोडिसकेपछि मार्क्सवाद लेनिनवाद जोडिन्छ। त्यहाँ मार्क्सवाद लेनिनवाद जोडिँदा बित्तिकै विश्व कम्युनिस्ट आन्दोलनको धारासँग जोडिन्छ त्यो धारा। त्यसले गर्दा विश्व कम्युनिस्ट आन्दोलनप्रति चासो राख्ने अथवा विश्व कम्युनिस्ट आन्दोलन सकारात्मक दिशातर्फ अगाडि जाओस् भन्ने खालको चिन्तन बनाउने प्रत्येक नागरिकले, जुनसुकै देशको नागरिक होस्, त्यो नागरिकको निम्ति कम्युनिस्ट आन्दोलन चासोको विषय हुन्छ। यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओली गम्भीर बन्न जरुरी हुन्छ। केपी ओली नेपालको प्रधानमन्त्री मात्र हुनुहुन्न। अहिले प्रधानमन्त्रीको हैसियतबाट उहाँले जिम्मेवारीपूर्ण तरिकाले आफ्ना अभिव्यक्तिहरू दिनु एउटा ठाउँमा छ। त्यो सँगसँगै उहाँ नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ। नेकपा एमाले भनेको अहिलेका नेपालका कम्युनिस्ट पार्टीहरूमध्येमा सबैभन्दा ठुलो, सबैभन्दा विशाल सङ्गठन भएको पार्टी हो। त्यो पार्टीको अध्यक्षले बोल्ने बेलामा कम्युनिस्ट पार्टीको अध्यक्षले बोल्यो भन्ने सन्देश जान्छ। त्यसकारण कम्युनिस्ट आन्दोलनलाई नै धक्का पुर्याउने गरिकन अभिव्यक्ति दिने, जनविरोधी अभिव्यक्ति दिने, प्रतिशोधको अभिव्यक्ति दिने, निरङ्कुशतावादी अभिव्यक्ति दिने, यस्तो प्रवृत्तिलाई कम्युनिस्ट आन्दोलनमा जोडिएका कसैले पनि स्वीकार गर्न सक्ने कुरा हुँदैन। नेकपा एमाले पार्टीभित्रको नेता कार्यकर्ता पङ्क्तिमा यो विषयको विरोध चर्को रूपमा हुनुपर्ने हो, तर त्यहाँ आवाज पटक्कै पनि उठिरहेको पाइँदैन। त्यहाँ बाल संस्कारको विकास भइरहेको छ। बाल संस्कारको विकासले गर्दा त्यहाँ सामन्तवाद हाबी भइरहेको छ। हामीले राजतन्त्रलाई उन्मूलन गरिसक्यौँ। राजतन्त्र उन्मूलन गरिसकेपछि देशबाट सामन्तवाद उन्मूलन भयो भनेर ढुक्कका साथ बोल्ने अवस्था छैन। त्यही नेकपा एमालेका महासचिव हुनुहुन्थ्यो मदन भण्डारी, उहाँले भन्नुभएको थियो, अहिले पनि भाइरल छ उहाँको अभिव्यक्ति, अडियो रेकर्डमा भाइरल छ। उहाँले भन्नुभएको थियो, राजतन्त्र रहनु र राजतन्त्र नरहनुमा तात्विक भिन्नता रहँदैन, मुख्य कुरा हो देशबाट सामन्तवादको उन्मूलन भयो कि भएन, सामन्तवाद छ कि छैन। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ। तपाईमा सामन्तवादी निरङ्कुशता हाबी भइरहेको छ, तपाईको दिमागमा सामन्तवादको जरो गाडिएको छ, त्यो जरो उखेलेर फाल्नुहोस्। त्यसकारण तपाईले जुन अभिव्यक्ति दिनुहुन्छ, तपाईको जस्तो कार्यशैली छ, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारमा अभियोग।